सबै बैंकहरूलाई नियमन गर्ने, नियन्त्रण गर्ने, अनुगमन गर्ने, हैन, देशको आर्थिक पक्षलाई नै निगरानी राख्ने अथवा आर्थिक पक्षको चाहिँ प्रभावकारी नियमन गर्ने जो बैंक छ त्यसलाई नै हामी नेपाल राष्ट्र बैंक अथवा केन्द्रीय बैंक भन्छौँ। विभिन्न देशहरूमा चाहिँ केन्द्रीय बैंकका नामहरू फरक फरक हुन्छन्। नेपालको केसमा चाहिँ नेपाल राष्ट्र बैंक हो, भारतको केसमा चाहिँ रिजर्भ बैंक अफ इन्डिया हो। त्यसैले फरक फरक देशमा चाहिँ केन्द्रीय बैंकहरू फरक फरक नाम भए तापनि कामहरू लगभग उस्तै उस्तै हुन्। त्यसैले अब हामी ढिलो नगरिकन यसका फङ्सनहरूमा जाउँ। ओके, सुरुमा छ नोट निष्कासन। ओके, सुरुमा के छ भन्दाखेरि नोट निष्कासन, इस्युङ नोट्स, नोट अथवा सिक्का। ओके, तपाईहरू नोट अथवा सिक्का लेख्न सक्नुहुन्छ। Issuing notes and currencies, note अथवा सिक्काको निष्कासन। अब कुनै पनि देशको अर्थतन्त्रका लागि आवश्यक पर्ने, ओके, आवश्यक पर्ने नोटहरू, मुद्राहरू निष्कासन गर्ने काम कसले गर्छ भन्दाखेरि त्यो देशको केन्द्रीय बैंक। नेपालको सन्दर्भमा चाहिँ नेपालको केन्द्रीय बैंक भनेको नेपाल राष्ट्र बैंक हो। ओके, त्यसैले फर्स्ट, तर नोट निष्कासन त्यतिकै गर्न पाउँदैन, त्यो बराबर हैन धितो राख्नुपर्ने हुन्छ। धितोको रूपमा चाहिँ सुन चाँदीहरू, हैन, सरकारी सुरक्षण पत्रहरू, पुराना मुद्राहरू, विदेशी विनिमय पत्रहरूलाई धितोको रूपमा चाहिँ राखेर नोट निष्कासन गर्न सक्छ। त्यसैले अब यहाँनिर तपाईहरुले के बुझ्ने भन्दाखेरि नोट निष्कासन त्यतिकै गर्न पाउँदैन, त्यो बराबर के गर्नु पर्यो भने धितो राख्नु पर्यो। धितो के के फर्मेटमा राख्न सक्छ भने सुन चाँदी, है, सुन चाँदी एकदमै इम्पोर्टेन्ट, अनि सरकारी प्रतिभूति पत्रहरू, अनि त्यसपछि पुराना मुद्राहरू, विदेशी विनिमय पत्रहरू धितो राखेर केन्द्रीय बैंकले नोट निष्कासन गर्न सक्छ, है। त्यतिकै पाउँदैन, धितो राखेर, है, धितो राखेर 100% धितो राखेर त्यो बराबर। अब धितो के को फर्मेटमा राख्छ भने सुन चाँदी, है, अनि मुद्राहरू, सरकारी प्रतिभूति पत्रहरू, विदेशी विनिमय पत्रहरू, यो फर्मेटमा चाहिँ उसले के गर्छ भन्दाखेरि धितो राखेर त्यो बराबरको नोटहरू निष्कासन गर्छ। ओके, नेक्स्ट छ सरकारको बैंक तथा सल्लाहकार। सरकारको bank, okay, government bank, government bank, सरकारको बैंक भन्छ। ओके, यो सरकारको बैंक हो। सरकारको पहिलो कुरा त सरकारको 100% लगानी छ, एउटा कुरा। अनि जति पनि हेरौँ त सरकारको कारोबारहरू हुन्छ यही बैंक मार्फत हुने गर्छ। सरकारलाई आवश्यक पर्दाखेरि ऋण दिने काम पनि यही बैंकले गर्छ। अनि सरकारका ऋण पत्रहरू खरिद बिक्री गरिदिने काम पनि यही बैंकले गर्छ। अनि सरकारको तर्फबाट विदेशी सम्मेलनमा चाहिँ भाग लिनु पर्यो भने यही बैंकले गर्छ। सरकारलाई देशको आर्थिक अवस्थाको बारेमा चाहिँ केही जानकारी दिनु पर्यो अथवा सरकारलाई अप्ठ्यारो परेको बेला आर्थिक परामर्श दिनु पर्यो भने यही बैंकले दिने गर्छ। त्यसैले यी विभिन्न बुदाहरूले के कामहरूले के गर्छ भने केन्द्रीय बैंक अथवा राष्ट्र बैंक भने साँच्चीकै सरकारको बैंक हो। म फेरि केही बुदाहरू भन्छु, कुन अर्थमा भयो भन्दाखेरि सरकारको 100% लगानी, एक, सरकारका जति पनि कारोबारहरू हुन्छन् यही बैंक मार्फत हुन्छन्। अनि सरकारलाई आवश्यक पर्दाखेरि ऋण दिने काम पनि गर्छ। सरकारका ऋण पत्रहरू खरिद बिक्री गराइदिने काम गर्छ, ऋण पत्रहरू खरिद बिक्री गराइदिने काम गर्छ। ओके, त्यसपछि हैन सरकारको तर्फबाट विदेशी सम्मेलनमा, विदेशी सङ्घ संस्थामा चाहिँ सम्मेलन लिनु पर्यो भने रिप्रेजेन्टेटिभ हुने काम गर्छ। त्यसपछि सरकारलाई देशको अर्थतन्त्रको बारेमा चाहिँ आवश्यक जानकारी अथवा परामर्श पनि उपलब्ध गराउँछ। यी आधारमा त हामी भन्न सक्छौँ यो साँच्चीकै सरकारको बैंक हो भन्छौँ। ओके, त्यसपछि छ बैंकहरूको बैंक, बैंकहरूको बैंक, बैंकहरूको bank. Okay, banker of the bank, banker of the bank. Okay, बैंकहरूको bank हो। अब बैंकहरूको बैंक भने कुन अर्थमा भने हो भन्दाखेरि विभिन्न बैंकहरूको नियमन गर्ने, निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने, हैन, यो सबै कामहरू केन्द्रीय बैंक अथवा राष्ट्र बैंकले नै गर्छ। ओके, राष्ट्र बैंकले नै गर्छ। राष्ट्र बैंकले अब सुरुमा हामीलाई थाहा हुनुपर्ने के हो भने सबै बैंकहरूले स्थापना हुँदाखेरि राष्ट्र बैंकको अनुमति लिनुपर्छ, हैन। अनि सबै बैंकहरूको काम कारबाहीहरू हेर्ने, आवश्यक नियमन गर्ने, निरीक्षण गर्ने, अनि आवश्यक पर्दाखेरि हैन दण्ड र पुरस्कारको व्यवस्था पनि राष्ट्र बैंकले गर्न सक्छ। अनि सबै बैंकहरूले खाता खोलेका हुन्छन्। केन्द्रीय बैंक अथवा राष्ट्र बैंकमा आफ्नो जति पनि जम्मा छ, डिपोजिट छ, त्यसको सर्टेन पर्सेन्ट चाहिँ त्यहाँ राख्नुपर्छ। अनि यी बैंकहरूलाई कथम कदाचित आर्थिक समस्या पर्यो भने त्यो अवस्थामा सहयोग गर्ने काम पनि कसले गर्छ भन्दाखेरि केन्द्रीय बैंकले नै गर्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने सबै बैंकहरू जति पनि हामीले A group, B group, C group, D group पढ्यो, यी सबै बैंकहरू स्थापना हुँदाखेरि अनुमति दिने, नियमन गर्ने, निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने सबै काम चाहिँ कसले गर्छ भन्दाखेरि केन्द्रीय बैंक अथवा राष्ट्र बैंकले गर्छ। यिनीहरूलाई आवश्यक परेको बेला ऋण दिने काम पनि बैंकले गर्छ। आवश्यक दण्डको व्यवस्था अथवा आवश्यक कारवाही, दण्ड त नभनौँ यहाँ, कारवाही गर्ने कामहरू पनि केन्द्रीय बैंक अथवा राष्ट्र बैंकले गर्छ। त्यसैले यो अर्थमा चाहिँ बैंकहरूको बैंक हो। ओके, विदेशी विनिमयको सङ्ग्रह, विदेशी विनिमयको संरक्षक अथवा हैन custodian of foreign currency, custodian of foreign currencies, custodian of foreign currency. Okay, विदेशी विनिमयको संरक्षक, विदेशी विनिमयहरू हैन संरक्षित गरेर राख्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि राष्ट्र बैंकले गर्छ। हामीलाई विदेशमा कुनै पढ्नको लागि अथवा व्यापारको सिलसिलामा चाहिँ विदेशी मुद्राहरू चाहियो भने त्यति बेला उपलब्ध गराउने काम कसले गर्छ भन्दाखेरि केन्द्रीय बैंकले गर्छ। ओके, हाम्रो कतिवटा बुँदा भयो भन्दाखेरि 1 2 3 4वटा भयो। अब फेरि हामी चारवटा बुँदाहरू लेख्छौँ। ओके, ल नेक्स्ट हामी लेखौँ साख नियन्त्रण। ओके, साख नियन्त्रण, साख नियन्त्रण, ओके, साख नियन्त्रण, credit control, credit control, credit control. अब बैंकहरूले विशेष गरिकन वाणिज्य बैंकले के गर्न सक्छ भने आफ्नो नाफा बढाउनको लागि अत्याधिक मात्रामा चाहिँ साख सिर्जना गर्न सक्छ। अत्याधिक साख सिर्जना भयो भने इकोनोमीमा हाइपर इन्फ्लेसन हुन्छ, मुद्रास्फीति बढी हुन्छ। त्यो मुद्रास्फीति बढी हुनु भने राम्रो होइन। त्यसैले त्यसलाई चाहिँ नियन्त्रण गर्ने काम केन्द्रीय बैंक अथवा राष्ट्र बैंकले गर्छ। यसका लागि यसले विभिन्न उपायहरू अवलम्बन गर्छ, जस्तो बैंक दर, नगद मौजदात अनुपात, नगद मौजदात अनुपात, नगद मौजदात अनुपात परिवर्तन गरेर, ओके, नगद मौजदात अनुपात परिवर्तन गरेर, यी दुईवटा अनुपात परिवर्तन गरेर खुल्ला बजार क्रियाकलाप, खुल्ला बजार क्रियाकलाप, क्रियाकलाप र नैतिक दबाव, नैतिक दबाव सिर्जना गरेर, नैतिक दबाव सिर्जना गरेर उसले के गर्न सक्छ भने साख नियन्त्रण गर्न सक्छ। ओके, तपाईहरुले यति लेख्दा हुन्छ। अब भित्रको कुरा बुझ्नुहुन्छ भने म एकचोटि सरसर्ती भनिदिन्छु। नगद मौजदात अनुपात बैंक दर भनेको केन्द्रीय राष्ट्र बैंकले अरू बैंकहरूलाई ऋण दिँदाखेरि लिने ब्याज हो, ब्याज दर। त्यो ब्याज दर यदि साख मुद्रा बढी छ भने उसले के गरिदिन्छ, ब्याज दर बढाइदिन्छ। बैंक दर बढाइदियो भने अरू बैंकले केन्द्रीय बैंकबाट कम ऋण लिन्छ। कम ऋण लियो भने अर्थतन्त्रमा मुद्राको कमी अथवा साखको कमी हुन्छ अनि कन्ट्रोल हुन्छ।
यदि साख कम छ भने फेरि बैंक दर घटाइदिन्छ। बैंक दर ब्याज घट्यो भने अरू बैंकहरूले केन्द्रीय बैंकबाट ऋण बढी लिन्छन् अनि इकोनोमीमा के हुन्छ, मुद्रा अथवा साख मुद्राको फ्लो बढी हुन्छ, मुद्रा बढी हुन्छ, यसरी गर्छ। नगद मौजदात अनुपात भनेको यी सबै बैंकहरूले केन्द्रीय बैंकमा आफूमा जम्मा भएको नगदको केही प्रतिशत जम्मा गरे हुन्छ, त्यसलाई नगद मौजदात अनुपात भन्छ। अब साख सिर्जना बढी भयो अथवा मुद्रा बढी भयो भने केन्द्रीय बैंकले के गरिदिन्छ, यो बढाइदिन्छ भने कम भयो भने घटाइदिन्छ। ओके, खुला बजार क्रियाकलाप भनेको सेयर, सरकारी ऋण प्रतिभूति पत्रहरू, ऋण पत्रहरू, सेयर, डिभेन्चर यिनीहरूको कारोबार भने। नैतिक दबाब भने बैंकहरूलाई तपाईहरूले धेरै साख सिर्जना नगर्नुहोस् भनेर नैतिक रूपमा चाहिँ भन्न सक्छ, आदेश दिन सक्छ। ओके, अब यो मान्नु नमान्नु आफ्नो बैंकहरूले आफ्नो दायित्वको कुराभित्र पर्छ। ओके, त्यसै गरिकन अर्को छ हाम्रो अन्तिम ऋणदाता। अन्तिम ऋणदाता, अन्तिम ऋणदाता। ओके, अन्तिम ऋणदाता बैंकहरूले मैले अगाडि पनि भने बैंकहरूले आफ्नो नाफा बढाउनको लागि के गर्न सक्छन् भने नाफा बढाउनको लागि अत्यधिक साख सिर्जना गर्ने अथवा ऋण बढी प्रवाह गर्न सक्छन् हैन। यसरी ऋण प्रवाह गर्दाखेरि के हुन्छ भने बैंकहरूको ग्राहकहरूले जम्मा गरेको रकम कहिलेकाहीँ दिन नसकेको अवस्थामा चाहिँ बैंकहरूको एउटा मान मर्यादा अथवा इज्जत प्रतिष्ठा नै गुम्ने अवस्था आउँछ। त्यो अवस्थामा चाहिँ यदि आर्थिक क्राइसिस भयो भने, ओके, आर्थिक क्राइसिस भयो भने उनीहरूले के गर्न सक्छन् भने राष्ट्र बैंकसँग चाहिँ गुहार्न सक्छन् अथवा राष्ट्र बैंकले उनीहरूलाई विभिन्न किसिमको सुविधाहरू दिएर, विशेष गरिकन सस्तो ब्याज दरमा चाहिँ ऋण दिएर हैन उनीहरूको त्यो समस्या समाधान गर्न सक्छ। मैले भन्न खोजेको कुरा के हो भने बैंकहरूले अधिक ऋण दिएर आफ्नो नाफा बढाउने चक्करमा धेरैभन्दा धेरै ऋण प्रवाह गर्दाखेरि ग्राहकहरूको जो डिपोजिट तिर्न नसकेको अवस्थामा केन्द्रीय बैंकहरूले हैन अन्य बैंक, केन्द्रीय बैंकहरू भने मैले बैंकले है, बैंक अथवा राष्ट्र बैंकले अन्य बैंकहरूलाई वाणिज्य, विशेष गरिकन वाणिज्य बैंकहरूलाई ऋण प्रवाह अथवा अन्य सुविधाहरू दिएर हैन नगदको जो समस्या थियो त्यो समस्या समाधान गर्छ। ओके, ल बहुमूल्य धातुको संरक्षक, बहुमूल्य धातुको संरक्षक, धातुको संरक्षक, ल बहुमूल्य धातुको संरक्षक, custodian of, okay, custodian of expensive metallic. Okay, देशमा विभिन्न बहुमूल्य धातुहरू जस्तो सोन, चाँदी आदि बहुमूल्य धातुहरू संरक्षित गरेर संग्रह गरेर राख्ने काम कसले गर्छ भन्दाखेरि सेन्ट्रल बैंकले गर्छ। ओके, हाम्रो कतिवटा भयो भन्दाखेरि 7वटा फङ्सनहरू हामीले लेखिसक्यौँ। अनि यसपछि हामी लेखौँ एउटा समाशोधन गृहको कार्य, समाशोधन गृहको कार्य हुन त यो ट्रेडिसनल हो, फङ्सन हो है। समाशोधन क्लियरिङ हाउस फङ्सन भन्छ, क्लियरिङ हाउस फङ्सन भन्छ, क्लियरिङ हाउस फङ्सन। ओके, यो समाशोधन विभिन्न बैंकहरूको बीचमा चाहिँ हिसाब मिलान गरिदिने काम गर्छ, त्यसलाई हामी समाशोधन गृहको कार्य भन्छौँ। ओके, समाशोधन गृहको कार्य भनेको हैन, जस्तो मानौ मैले धनगढीको एभरेस्ट बैंकमा मेरो खाता छ, त्यहाँ चाहिँ मेरो पैसा छ, तर मैले आफ्नो कामको सिलसिलामा चाहिँ बाजुराको कुनै ठाउँमा पुगेँ, त्यहाँ वाणिज्य बैंक छ भने अब वाणिज्य बैंकबाट मैले आफ्नो खाता यो एभरेस्टको खाताबाट पैसा झिक्न पाउँदैन हेरौँ। ओके, त्यति बेला के गर्छ भने सेन्ट्रल बैंकमा भएको यो समाशोधन गृहले मलाई त्यहाँबाट पनि झिक्ने सुविधा दिन्छ। सुविधा कसरी मिलाइदिन्छ भने मैले त्यो बैंकलाई चाहिँ त्यो बैंकबाट चाहिँ मानव 1 करोड झिक्दैछु भने 1 करोड झिक्न दिन त्यो बैंकलाई आदेश दिन्छ। कुन शर्तमा भन्दाखेरि मेरो एभरेस्ट बैंकमा भएको 1 करोड रुपियाँ घटाएर। भन्नुको अर्थ के हो भने मेरो खाता त राष्ट्र बैंकमा हुँदैन, उसले के गर्छ भने एभरेस्ट बैंक र वाणिज्य बैंकको खाता त हुन्छ, अनि उसले के गर्छ बाजुरामा रहेको वाणिज्य बैंकको खातामा 1 करोड क्रेडिट गरिदिन्छ, त्यो भने एड गरिदिन्छ, अनि एभरेस्ट बैंकको जो खाता छ त्यहाँबाट के गरिदिन्छ भने 1 करोड घटाइदिन्छ, डेबिट गरिदिन्छ, अनि त्यसपछि एभरेस्ट बैंकले मेरो खाताबाट झिक्ने हो। यसरी यो हिसाब मिलान गरिदिने काम पनि यसले गर्छ भनेको छ। ओके, नेक्स्ट हाम्रो छ, यसपछि हामी अन्य विकासात्मक कार्यहरू मलाई लाग्छ 8वटा हाम्रो पुगिसक्यो, तैपनि एउटा अर्को मैले लेखेँ विकासात्मक कार्यहरू। ओके, विकासात्मक कार्यहरू, डेभलपमेन्ट फङ्सन। डेभलपमेन्ट फङ्सनमा हेरौँ त मुद्रा र पुँजी बजारको विकास, विभिन्न बैंकिङ प्रणालीको विकास गरेर हैन, एउटा बैंकिङ प्रणालीको विकास गर्ने काम कसले गर्छ भन्दाखेरि राष्ट्र बैंकले गर्छ। त्यसै गरिकन मुद्रा बजार, पुँजी बजार, मुद्रा बजार र पुँजी बजारको विकास पनि, पुँजी बजारको विकास गर्नमा पनि सेन्ट्रल यो बैंकको महत्त्वपूर्ण भूमिका हुन्छ। ओके, महत्त्वपूर्ण भूमिका हुन्छ, महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले त्यो अर्थमा चाहिँ देशमा जस्तो बैंकिङ प्रणालीको विकास भयो भने बैंकले आफ्नो पुँजी नभएर त्यतिकै बसेका उद्यमीहरूलाई ऋण प्रवाह गर्छ, जसले देशमा उद्योग धन्दाको विकास हुन सक्छ। त्यस्तै मुद्रा बजार र पुँजी बजार मार्फत पनि देशमा विभिन्न उद्योग धन्दा, कल कारखाना अथवा अन्य भौतिक संरचनाको निर्माण हुन्छ। त्यो अर्थमा चाहिँ विकासात्मक कार्य। त्यसैले अब सेन्ट्रल बैंकको फङ्सनहरू हाम्रो एउटा लास्ट हाम्रो इक्जाम भ्यूले त इम्पोर्टेन्ट छँदैछ, लोकसेवा आयोग अथवा राष्ट्र बैंकको हिसाबले पनि हाम्रो एकदमै इम्पोर्टेन्ट छ। ओके, त्यसैले मैले यहाँ 9वटा लेखेँ। तपाईँहरूले यसमा चाहिँ के गर्न सक्नुहुन्छ भने कुनै 8वटा चाहिँ छानेर लेख्न सक्नुहुन्छ।